छौँ। ताप्लेजुङको पाथिभरा क्षेत्र विकास समितिको हामी आफ्नै कार्यकक्षमा अथवा अफिसमा छौँ। यस पाथिभरा क्षेत्र विकास समितिका निर्देशकज्यूलाई भेट्न आएको छौँ, प्रजिङ हाङबाङ लिम्बू। र उहाँसँग हामी आज विशेष गरी पाथिभराको क्षेत्र अथवा यो विकास सम्बन्धमा अथवा कार्ययोजना गतिविधिको बारेमा यावत कुराकानी गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रजिङ सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर, सेवा।
सेवा सन्चै हुनुहुन्छ?
सन्चै छ।
तपाईँ यो पाथिभरा क्षेत्र विकास समितिमा काम गर्दै गरेको अथवा यहाँ तपाईँ संलग्न भएको कति वर्ष हुँदैछ कार्यकाल?
यो पाथिभरा क्षेत्र विकास समितिको कार्यकारी निर्देशक भएको म एक वर्ष पुगेर चाहिँ 10 दिन जति भयो होला अहिले। यो अवसरमा तपाईँहरू चाहिँ मेरै कार्यकक्षमा आएर एउटा चाहिँ अन्तर्वार्ता छलफल गर्ने वातावरण मिलाइदिनु भयो, यसको लागि म यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद सहित म मेरो कार्यकक्षमा स्वागत गर्न चाहन्छु।
एकदम हामी एकदम कृतज्ञता यहाँप्रति हामी एकदम भनौँ न खुसी व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँ एक वर्ष लगभग 1.5 वर्ष,
1.5 वर्ष भएको छैन,
एक वर्ष पुगेर कति हो अहिले?
कार्तिक 21 गते 1 वर्ष भयो, त्यहाँदेखि त 15 दिन भएछ, 1 वर्ष 15 दिन।
ए भर्खरै एक वर्ष।
हजुर,
तर एक वर्ष पुग्दा नपुग्दै तपाईँलाई बिचमा यस यो पदबाट अथवा यो जिम्मेवारीबाट मुक्त गराउने यहाँ चलखेल पनि भयो भन्ने हामीले सुनेका थियौँ। के हो, सत्य हो कुरा कि कस्तो हो?
यो चलखेलकै रूपमा त मैले बुझेको छैन, तर जसरी सङ्घीय सरकारबाट प्रदेश सरकारमा हस्तान्तरण गर्ने सन्दर्भमा चाहिँ हाम्रो कार्यकालभरि हामीले काम गर्न पाउनुपर्ने हो। त्यतिखेर चाहिँ प्रदेश सरकारले चाहिँ पाथिभरा क्षेत्र विकास समिति गठन आदेश 2081 जारी गर्दाखेरि योभन्दा अगाडिका चाहिँ समिति पदाधिकारीसहित कार्यकारी निर्देशक र कर्मचारीहरूसहित स्वतः पदमुक्त हुने भन्ने चाहिँ एउटा बुँदा हालेर त्यहाँ चाहिँ एउटा चाहिँ बुँदा आइसकेपछि त्यसले चाहिँ हामीलाई काम गर्न अलिकति अप्ठ्यारो पर्यो र हामीलाई प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट साउन 9 गते थप कामकाज नगर्न भनेर एउटा पत्र पनि प्राप्त चाहिँ भयो। त्यसले केही हामीलाई असजिलो चाहिँ भयो।
तपाईँलाई मात्रै कि तपाईँ लगायत अरू सबैलाई त्यस्तो गरिया हो?
होइन, मलाई मात्रै होइन, अध्यक्षसहित समितिका सबै सदस्यहरू, कार्यकारी निर्देशक र यो समितिले यो पाथिभरामा काम गर्नको निम्ति चाहिँ करारमा अस्थायी रूपमा चाहिँ नियुक्त गरेका कर्मचारीहरू समेत पदमुक्त हुने गरी भनेर आइसकेपछि पाथिभरा क्षेत्र विकास समितिको कार्यालय त खाली शून्य नै बनाएको थियो।
अनि तपाईँलाई कार्य चाहिँ जिम्मेवार कार्यभार मुक्त गराएर यहाँ अर्को जिम्मेवार व्यक्ति चाहिँ को आउँछ त? को आउने होला त्यो?
हामीलाई चाहिँ पदमुक्त गरिसकेपछि प्रदेश सरकारबाट चाहिँ आउनुपर्ने समिति कर्मचारी सबै प्रदेश सरकारबाट आउने कुरा थियो, तर आउने समयमा अलिक ढिलो भयो। ढिलो भएर चाहिँ अब समिति नै नआइसकेपछि कार्यकारी पनि आएन, कार्यकारी पनि नआइसकेपछि कर्मचारीहरू पनि भएन र फेरि पुरानै समितिले अहिले गरिरहेछ।
त्यही त, अब तपाईँ एउटा योग्य व्यक्ति, जिम्मेवारपूर्ण काम गर्ने एउटा इमान्दार व्यक्तिलाई पदमुक्त गर्नुपर्ने त्यस्तो कारण त जनताले देख्दैन, बाहिरबाट देखिँदैन। के छ, राजनीति नै कारण हो भन्ने अनुमान छ, त्यस्तो हो?
अब यो चाहिँ हुनसक्छ, अरू त्यस्तो खासै हामीले अब यो क्षेत्रमा आएर पाथिभराको क्षेत्रमा आएर काम गर्ने सन्दर्भमा चाहिँ जति सक्दो राम्रै गर्ने कोसिस गरिरहेको थियौँ र चाहिँ अधिकांश चाहिँ जिल्लावासीदेखि लिएर चाहिँ पाथिभराप्रति चाहिँ अब जसले आस्था राख्नुहुन्छ उहाँहरूलाई हाम्रो कामले सकारात्मक सन्देश नै दिइरहेको थियो। तर चाहिँ
तपाईँले काहीँ त्रुटि कहीँ गल्ती त गर्नुभएको थिएन नि?
हामीले त्यस्तो सकेसम्म चाहिँ त्रुटि गर्ने कोसिस पनि गरेका थिएनौँ र अहिलेसम्म देखिएको पनि मलाई छैन जस्तो लाग्छ।
देखिया छैन, देखिया छैन।
तर अब तपाईँले भन्नुभयो जस्तै राजनीतिक कारणभन्दा अरू त त्यस्तो कुनै कारण देख्दिनँ म पनि।
त्यही त, दर्शकवृन्द, अलिकति नेपालको बडो अचम्मको सिस्टम छ। कुनै एउटा सरकार अथवा एउटा चाहिँ नि विशेष होइन पार्टीको सरकार हुन्छ, अनि त्यो सरकारले चाहिँ कर्मचारी नियुक्ति गरेको हुन्छ, अनि फेरि अर्को पार्टीको अर्को व्यक्तिले नेतृत्व गर्छ, अनि त्यो व्यक्तिले फेरि पहिलाको नेतृत्वले पहिलाको सरकारले नियुक्ति गरेको कर्मचारीलाई निकालेर फेरि आफ्नै मान्छे ल्याउनु पर्ने होइन, आफ्नै पार्टीको आफ्नै लाइनको, यो सबैभन्दा गलत सिस्टम छ। यसको घोर भर्त्सना गर्नुपर्छ नेपाली जनताले। एनिवे, तपाईँ अहिले कार्यरत हुनुहुन्छ, निरन्तर हुनुहुन्छ। तपाईँको कार्यकाल त जम्मा कति वर्षको थियो सुरुमा नियुक्ति हुँदा?
मेरो 4 वर्षको हो।
हेर्नुहोस् त, 4 वर्षको कार्यकाल एउटा काम गर्नुपर्छ तिमीले भनेर सरकारले जिम्मा दियो उहाँलाई, अनि उहाँले पनि गर्छु भनेर एक खालको होइन शपथ गरेको, इमान्दारपूर्वक चाहिँ जिम्मेवारी पुरा गरिरहेको अवस्थामा एक वर्ष पुग्दा नपुग्दै उहाँलाई चाहिँ होइन पद रिक्त अथवा जिम्मेवारीबाट मुक्त गराउने खालको त्यो एउटा चलखेल हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। ठिक छ, अब हामी फर्दर अरू कुराकानी गर्छौँ। जस्तो अहिले अब पाथिभरा क्षेत्रमा भर्खरै अस्ति मात्रै एक खालको केबल कार बनाउने र नबनाउने बिचको एक खालको भनौँ न असामान्य गतिविधि भयो, एक खालको तनावग्रस्त स्थिति सिर्जना भयो। यो किन यस्तो भइरहेको छ सर?
यो पाथिभरामा केबल कार बन्ने सन्दर्भमा अलिकति चाहिँ केही वाद विवादहरू भइरहेछ, मतभेदहरू भइरहेछ, मत मिलिरहेको छैन। अब नेपाल सरकारको तर्फबाट चाहिँ पाथिभरामा चाहिँ केबल कार बनाउनको निम्ति चाहिँ कम्पनीलाई चाहिँ स्वीकृति दिएको र यो नेपालको सुदूरपूर्वी जिल्ला ताप्लेजुङमा भएको पाथिभरा चाहिँ यहाँको चाहिँ स्थानीय परापूर्वकालदेखि चाहिँ बसोबास गर्ने लिम्बू समुदायहरूको चाहिँ एउटा मुन्दुमी स्थल भएको कारणले यहाँको चाहिँ पहिचानवादी साथीहरूले अब यो हाम्रो मुन्दुमी स्थल हो, यसलाई चाहिँ हामीले बचाउनुपर्छ, यहाँ केबल कार बनाउनु हुँदैन, केबल कार बनाइयो भने यसको अस्तित्व महत्त्व र यसको मुन्दुमी स्थल र शक्ति कम हुन्छ भनेर चाहिँ जति उहाँहरूले चाहिँ विरोध गर्नुभएको छ। यही सन्दर्भमा चाहिँ केबल कार बनाउने कम्पनी र बनाउनु हुँदैन भन्ने स्थानीयवासीहरू बिचको मतभेद हो। यसमा यो नेपाल सरकारले पनि बनाउने सन्दर्भमा चाहिँ यो विषयमा केही छलफल, बहस र थप अन्तर्क्रिया गरेर अगाडि बढ्नु पर्ने जस्तो देखिन्छ।
जस्तो शिलान्यास गरिरहेको अवस्थामा ढुङ्गो मुढो भयो अथवा बनाउनु हुँदैन, जे छ त्यही रहन दिनुपर्छ होइन भन्ने पक्ष र होइन अब विकास गर्नुपर्छ, केबल कार सुविधा सम्पन्न बनाउनुपर्छ भन्ने एक खालको त्यहाँ झडप सँगसँगै ढुङ्गो हानाहान मात्रै होइन, त्यहाँ त हतियार पनि प्रयोग भएको छ, खुकुरी नाङ्गो खुकुरी बोकेर चाहिँ नि काट्छु मार्छु यहाँ गाली गलोज भइरहेको छ, प्रहरीहरू त्यहीँ अगाडि भइरहेको छ। के हो यस्तो? यस्तो हुन्छ?
यो चाहिँ कम्पनीको तर्फबाट शिलान्यास गर्ने सन्दर्भमा चाहिँ र चाहिँ बनाउनु हुँदैन भन्ने पहिचानवादीहरू पक्षबीच चाहिँ मुठभेड हुनसक्छ भनेर सुरक्षाकर्मीहरू त सुरक्षाको लागि उपस्थित भयो। तर
ठिक छ, त्यो ठिक छ, त्यो सुरक्षाकर्मी उपस्थित हुनुपर्छ, सुरक्षा दिनुपर्छ, उहाँहरूको जिम्मेवारी हो, दायित्व हो। तर उहाँहरूकै अगाडि नाङ्गो खुकुरी बोकेर हिँड्नेलाई चाहिँ किन नियन्त्रणमा लिएन? जस्तो तपाईँको एउटा, तपाईँ यहाँ निर्देशक भएको हैसियतले के देख्नुहुन्छ?
अब त्यो चाहिँ अब शिलान्यासको सन्दर्भमा चाहिँ केही साथीहरूले चाहिँ खुकुरी हतियार चाहिँ अब बाहिर बोकेको देखियो। त्यसमा अब
प्रहरी पनि ढलेको छ, धकेलिएको छ।
लडेको छ, त्यो हामीले पनि देखेका छौँ। तर चाहिँ किन राज्यले नियन्त्रण गरेन, किन राज्यले चाहिँ समाएन, किन चाहिँ कारवाही गरेन भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ राज्यको कुरा रह्यो। तर हामी के देख्छौँ भने पाथिभरा क्षेत्र विकास समितिको तर्फबाट चाहिँ हामी के अनुरोध गर्न चाहन्छौँ भने पाथिभरा क्षेत्रमा केबल कार बन्दै गर्दाखेरि पाथिभरामा आउने दर्शनार्थी र भक्तजनहरूलाई चाहिँ असुरक्षित महसुस हुने खालको गतिविधि चाहिँ नहोस् र यदि बनाउने भने पनि सहज रूपमा बनोस् र यदि बन्दैन भने पनि सहज रूपमा छोडेर होइन जाओस्, त्यो हो। तर चाहिँ पाथिभरा क्षेत्रमा या चाहिँ जुनसुकै ठाउँमा पनि चाहिँ राज्यलाई नै चुनौती दिने खालको गतिविधि त जसले गर्छ, जस्तो यो हतियारकै विषय हो, त्यसले त केही अब दर्शनार्थीहरू पनि भक्तजनहरू पनि त्रसित भए।
त्यो स्थानीय कसरी आउने? अब त्यहाँ तपाईँको अर्जुन लिम्बूलाई त तपाईँको हेर्नुहोस् पाता छिनिने गरी रक्ताम्य, अब त हेर्नु त त्यस्तो काट्नु पाइन्छ?
यो चाहिँ अनि यो चाहिँ म के भन्न चाहन्छु भने जो त्यो गतिविधिमा संलग्न हुन्छ उहाँ साथीहरूलाई पनि म त्यो नगरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारको तर्फबाट या चाहिँ हाम्रो राज्यको तर्फबाट हुने गतिविधिहरूमा पनि अलिक संवेदनशील रूपमा चाहिँ भएर चाहिँ कदम अगाडि बढाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
के छ त अब बाहिरबाट आम दर्शकले जनताहरूले के अनुमान गरेको छ भने नि, त्यो जो नाङ्गो खुकुरी बोकेर काट्छु मार्छु भनेर काटेको पनि छ, त्यो व्यक्ति चाहिँ राज्यबाटै परिचालित हो। प्रहरीहरूले नै चाहिँ तपाईँको के छ भने त्यसलाई चाहिँ संरक्षण गरेर राखेको देखियो नि त, नभए त त्यो खुकुरी खोज्नु सक्दैन र सशस्त्र प्रहरी
अनि त्यो राज्यबाटै परिचालित भन्ने कुरा त फेरि मलाई विश्वास लागेको छैन, आरोप त लाग्न सक्छ।
होइन। आरोप छ, आरोप छ, आरोप छ, देखियो नि त, त्यस्तो देखियो नि त, बाहिर सर हेर्दा त्यस्तै देखियो।
तर यो विषयमा अनि यो विषयमा हाम्रो पनि चाहिँ केही छलफल भयो, बहस भयो, सुरक्षाको चाहिँ अब सरहरूसँग पनि कुराकानी भयो र उहाँहरूको चाहिँ प्रतिक्रिया यसको चाहिँ के छ भने हामीले चाहिँ कुनै पनि पक्षलाई हस्तक्षेप गर्ने पक्षमा थिएनौँ। हामी विशुद्ध हामी चाहिँ शान्ति सुरक्षाको निम्ति गएको थियौँ। त्यसो गर्दा कुनै क्षेत्रबाट पनि त्यस्तो दुर्घटना नहोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ त्यो भिडभाडलाई चाहिँ उत्तेजित हुने गतिविधि गरेनौँ। सिर्फ सुरक्षा दिने सन्दर्भमा अगाडि बढ्दा बढ्दै हामी पनि चाहिँ लड्नु पर्यो। त्यसमा पनि हामीले केही गरेनौँ, किनकि हामीले केही गर्ने बित्तिकै थप चाहिँ अब त्यहाँ भाँडभैलो हुनसक्छ भन्ने तरिकाले हामीले त्यो पनि गरेनौँ भन्ने उहाँहरूको चाहिँ जवाब छ। अनि हामीले सुरक्षा प्रदान गर्दा गर्दै नहुनुपर्ने घटना घट्यो, एकजना चाहिँ अब भरियाले चाहिँ कटाइ खायो, त्यो विषयमा पनि हाम्रो तर्फबाट अनुसन्धान भइरहेछ, अध्ययन भइरहेछ भन्ने कुरा चाहिँ गर्नुभएको छ।
एउटा मजदुर त्यो के छ भने एउटा मजदुर जो त्यहाँ अशक्तहरूलाई बोकेर होइन, एउटा भरिया होइन, एउटा मजदुरलाई त्यसरी काट्नुपर्ने कारण छ त।
काट्नै पर्ने कारण त अब म पनि देख्दिनँ, तर त्यसमा तत्कालीन के भयो, अब त्यतिखेरको चाहिँ घटना कसरी सिर्जना भयो त्यो कुरा चाहिँ मलाई पनि जानकारी छैन।
यो जुन घटना हुनुपछिको यो राज्यले जिम्मा लिनुपर्छ पर्दैन जस्तो लाग्छ।
राज्यले त जिम्मा लिनुपर्छ अब, किनभने सुरक्षित नागरिक चाहिँ अब सरकारको सुरक्षाबाट चाहिँ अब वञ्चित हुने भन्ने कुरा त हुँदैन। सुरक्षित ढङ्गले आवाजात गर्न सक्ने, सुरक्षित तरिकाले चाहिँ आफ्नो चाहिँ अब कुरा राख्न पाउने त नागरिकको अधिकार हो, त्यो अधिकार वञ्चित गर्न पाइँदैन।
अधिकार छ। सँगै त्यहाँ अगुवाई गर्ने एकजना अगुवाई गर्ने व्यक्तिको नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँको पनि हात भाँचिएको छ।
त्यहाँनिर पहिचानवादीको पक्षबाट या चाहिँ नो केबल कारको पक्षबाट हाम्रो यहीँ चाहिँ फुङलिङ नगरपालिका 4 निवासी 4 या 5 यहाँ चाहिँ चन्द्रमादन दाई हो, उहाँलाई चाहिँ त्यहाँ केही चाहिँ अब आन्दोलन भएको बेला चाहिँ हात भाँचेको छ या घाइते हुनुभएको छ भन्ने कुरा छ।
पक्षबाट। त्यही त, यहाँनिर अब केही एक थरी मान्छे बनाउनु पर्छ भनिरहेको छ, तर धेरैजसो मान्छेले होइन, प्राकृतिक एउटा चाहिँ नि देवीको अस्तित्व, यहाँको शक्ति चाहिँ नष्ट हुन्छ अथवा यहाँको महत्त्व घट्छ, यावत कुराहरू पक्ष विपक्ष छ, आफ्नो ठाउँमा छ। तर यदि विकास गर्नै पर्छ भने पनि त्यहाँको स्थानीय रैथाने जनतालाई त चित्त बुझाउनु पर्यो नि त, होइन? सरकारले होस् या कुनै व्यापारीले होस्, जस्तो ILO convention 169 को धारालाई हेर्ने हो भने त्यहाँको रैथाने आदिवासीहरूसँग सम्बन्धित जस्तो जल, जमिन, जडीबुटी लगायतका प्राकृतिक स्रोत साधन प्रयोग गर्नु अघि त्यहाँको रैथानेसँग, त्यहाँको आदिवासीसँग चाहिँ अनुमति लिनुपर्छ। अनुमति लिनु सँगसँगै सर्टेन पर्सेन्टेज पनि छ, उसलाई पर्सेन्टेज दिनुपर्छ। के चन्द्र ढकालले त्यसो गर्न सक्दैन? ऊ यदि साँच्चै व्यापारै गर्न चाहन्छ भने त्यहाँको रैथानेलाई जस्तो चित्त बुझाएर, होइन, चित्त बुझाएर त्यहाँको रैथानेलाई, त्यहाँको आदिवासीहरूलाई चाहिँ सर्टेन पर्सेन्टेज म दिन्छु भनेर उसले कागज गर्यो भने त मान्छ होला नि त।
यो चाहिँ अब यो सन्दर्भमा चाहिँ म पनि अलिकति कम जानकार छु। अब अहिले म पाथिभरा क्षेत्र विकास समितिमा आएर चाहिँ करिब एक वर्षको दौरानमा यो केबल कार चाहिँ पाथिभरा क्षेत्र विकास समितिले नै बनाइराखेको छ भन्ने चाहिँ आम चाहिँ सरकारवालाहरूमा चाहिँ एक खालको बुझाइ छ हो, तर यो होइन।
बुझाइ छ।
अहिले चाहिँ
तर तपाईँहरूसँग जानकार त हुनुहुन्छ नि, तपाईँहरू जानकार त हुनुहुन्छ यो विषयसँग।
हामी जानकार त्यत्रो बढी पनि छैनौँ। पाथिभरामा केबल कार बन्दैछ भन्ने विषयमा त जानकार नै छौँ, तर हिजोको यो प्रक्रिया कसरी अगाडि बढ्यो र अब यहाँ आइपुग्दाखेरि कसरी त्रुटि भयो कि किन यस्तो चाहिँ अवरोध भइरहेछ भन्ने विषयमा चाहिँ अलिक कम जानकार छु म आफै। म के भन्छु भने पाथिभरामा केबल कार त बनाउनुपर्छ। तपाईँले भन्नुभयो जस्तै चाहिँ त्यो क्षेत्रको चाहिँ ILO 169 को कुरा भयो, नेपालको संविधान 2072कै पनि कुरा भयो, यसले पनि स्थानीय जनताको अधिकारमाथि चाहिँ अब कुण्ठित गर्न, हस्तक्षेप गर्न त मिल्दैन, तर जनताको अधिकारलाई सुरक्षित गर्दै त्यो क्षेत्रमा केबल कार बनाउने विषय अहिले आवश्यकताको विषय पनि हो। हुन चाहिँ जसरी चाहिँ त्यहाँ केबल कार बन्यो भने चाहिँ धेरै चाहिँ दर्शन गर्न नपाउने दर्शनार्थीहरू त्यहाँ आउन सक्नुहुन्छ। र अरू विषय पनि अब चाहिँ पाथिभरालाई चाहिँ व्यापार गर्यो, यो चाहिँ धार्मिक स्थललाई व्यापार गर्यो, शक्तिपीठलाई व्यापार गर्यो, राज्यले बेचेर खायो भन्ने कुरा हुन्छ। तर यो त्यति मात्रै होइन, यो एउटा ताप्लेजुङको लागि र नेपालकै लागि यो एउटा चाहिँ पर्यटकीय क्षेत्र पनि हो, गौरवको क्षेत्र पनि हो, यो शक्तिपीठ पनि हो। अधिकांश जो जो आउन चाहनुहुन्छ उहाँहरू सबैलाई चाहिँ सहज रूपमा दर्शन गर्न सक्ने वातावरण चाहिँ राज्यले पनि बनाउनुपर्छ, तपाईँ हामीले पनि बनाउनुपर्छ र स्थानीय जनता भन्नेहरूले पनि हामीले पनि बनाउनुपर्छ। यो सन्दर्भमा चाहिँ केही पुगेको छैन। हिजो चाहिँ जसरी चाहिँ केबल कार बनाउने निर्माण गर्नेको सुरुवाती चरणमा केही त्रुटिहरू भएको छन्, त्यो त्रुटिहरूको कारणले अहिले चन्द्र ढकाल त्यो मारमा हुनुहुन्छ। म तपाईँलाई चाहिँ यहीँबाट भन्छु कि चन्द्र ढकाल यो सबै प्रक्रियामा संलग्न हुनुहुन्न र उहाँलाई धेरै विषय जानकार छैन। तर अन्तिममा चाहिँ बनाउने सन्दर्भमा तपाईँ हामीले यहीँ देखेका छौँ, मुख्य बनाउने भनेको त्यतिखेर आङछिरिङ शेर्पा हो र आङछिरिङ शेर्पा र चाहिँ हाम्रो पर्यटन मन्त्री रविन्द्र अधिकारी आउँदा हेलिकप्टर क्र्यासमा परेर चाहिँ यहीँ मृत्यु भएको छ। र त्यसदेखि पछाडि फेरि चाहिँ चन्द्र ढकालको हातमा चाहिँ आइपुग्यो, अरूले बनाउन नसक्ने भइसकेपछि उहाँको हातमा आइपुगेपछि चन्द्र ढकाल मैले भन्छु कि यो विषयमा अत्यन्तै बढी सकारात्मक हुनुहुन्छ। जस्तो मोकुमलुङ भन्नुहुन्छ, मन्दोमी क्षेत्र भन्नुहुन्छ, त्यो क्षेत्रको संरक्षण के गरी गर्नुपर्छ म तयार छु भन्नुहुन्छ। तपाईँले भन्नुभएको जस्तै यहाँको स्थानीय जनताले पाउने सेवा सुविधा रोजगारीको विषयदेखि लिएर स्थानीय सरकारहरूले पाउने रोयल्टीको विषय पनि म तयार छु, तर कसरी हुन्छ केबल कार चाहिँ बनाऊ, अरू शर्तमा सबै पुरा गर्न तयार छु भनेर नै चन्द्र ढकाल चाहिँ लाग्नु भएको छ।
जस उहाँ सकारात्मक हुनुहुन्छ,
उहाँ चाहिँ अत्यन्तै बढी सकारात्मक हुनुहुन्छ। तर जसरी यहाँ हामी अभियन्ताको रूपमा लाग्ने र यहाँको चाहिँ अब कम्पनीहरू लागिरहेको छ, यहाँ बनाउने निर्माण कम्पनी अरू साथीहरू लागिराख्नु भएको छ, उहाँहरूको चाहिँ अलिक चाहिँ छलफल र पहल कदमी कम हो कि जस्तो मैले चाहिँ महसुस गरेको छु।
कम हो। र चन्द्र ढकालले अब मान्छे बढी खटाएको देखिन्छ, आफू स्वयं पनि त ग्राउन्डमा आउनु पऱ्यो नि त, स्थानीयसँग बसेर राम्रोसँग छलफल गर्दैमा त स्थानीयले पनि त्यति मूर्ख त हुनुहुन्न होइन, राम्रोसँग बसेर होइन चिया गफ गरेर हुन्छ कि होइन, टेबल टक गरेर हुन्छ कि, राम्रोसँग सम्झाइ बुझाइ उहाँहरूको चित्त बुझाएर गरेर त होइन नहुने कुरा त्यस्तो देखिँदैन। एनिवे अब के छ भने दुवै पक्षको कुरा आफ्नो आफ्नो एङ्गलबाट हेर्दा सही छ, बनाउनुपर्छ भन्ने पक्षबाट हामी हेर्दा पनि सही नै देख्छौँ र होइन बनाउनु हुँदैन, अस्तित्व मेट्नु हुँदैन भन्ने कुरा पनि सही नै छ। तर यो दुवै कुरालाई मिलाएर कसरी हुन्छ पाथिभरा मन्दिर दर्शन गर्न सहज होस् भन्ने हाम्रो पनि चाहना छ, कामना छ। अब अहिले यो पाथिभरा क्षेत्र समितिले, विकास समितिले के छ त नयाँ कार्ययोजनाहरू के छ तपाईँहरूको?
पाथिभरा क्षेत्र विकास समितिको तर्फबाट चाहिँ अहिले अब हामीलाई चाहिँ बिचबिचमा काम गर्दा म आफै अघिल्लोचोटि आउँदा पनि कार्तिक 21 गते आउनु भनेको म आउँदा अगाडि वार्षिक बजेट चाहिँ बनिसकेको थियो। यो बनिसकेपछि अब बिचमा आएर मैले चाहिँ फेरि पौषमा चाहिँ 9 गते बैठक राखेर केही संशोधन गरेर पाथिभरा क्षेत्रको विकासको लागि काम गर्न खोजेँ र यो फेरि अर्कोचोटि ठ्याक्कै यो चाहिँ आएर 81-82 को बजेट बनाउने सन्दर्भमा पनि बजेट बनाइराखेको सन्दर्भमा फेरि मलाई काम नगर भनेर आइसक्यो। त्यो भनेपछि हामीले केही न केही त बिचबाट काम त गरि नै रहेछौँ र अहिले पनि यो क्षेत्र विकास समितिको तर्फबाट हामीले जति काम गर्न चाहन्छौँ त्यो चाहिँ पाथिभरालाई, मोकुमलुङलाई, शक्तिपीठलाई कसरी चाहिँ विकास गर्न सकिन्छ, त्यहाँ कसरी दर्शनार्थीहरूलाई सहज रूपमा चाहिँ पुर्याउन सकिन्छ भन्ने तरिकाले नै हामी कार्यक्रम बनाएर अगाडि बढिरहेछौँ।
काम गरिरहेको अवस्थामा राम्रो काम गर्नुपर्दा तपाईँलाई अथवा यो समितिलाई हस्तक्षेप भइरहेको छ होइन त?
हस्तक्षेप चाहिँ त्यसरी सरकारबाट भइरहेको थियो।
यो हुनु भएन।
तर अहिले फेरि हामी जब हामी बिचमा यतिकै बसिरहेको थियौँ, जस्तो साउनदेखि हामीले काम नगर भनेर चाहिँ भनिसकेपछि गरेनौँ। हामीले भदौ 15 गतेसम्म पर्ख्यौँ। भदौ 15 गतेसम्म पनि नयाँ समिति पनि नआइसकेपछि अनि नयाँ कर्मचारी पनि नआइसकेपछि, कार्यकारी निर्देशक पनि नआइसकेपछि यहाँ त सिजन सुरु भयो फेरि यो सिजन, अनि यो सिजनमा फेरि समस्या हुन्छ भनेर केही साथीहरूको सुझावको आधारमा एकचोटि हामीलाई चाहिँ आखिरी 4 वर्ष चाहिँ कार्यकालको चाहिँ नियुक्ति पत्र छ हामीसँग, अनि एकचोटि जाउँ न त सर्वोच्च अदालत भनेर चाहिँ हामी फेरि चाहिँ भदौ 30 गते हामी सर्वोच्च अदालत गयौँ र भदौ 31 गते नै हामीलाई के हुँदाखेरि चाहिँ कामकाज गर्नु भनेर स्टे अर्डर आयो। त्यो स्टे अर्डर आइसकेपछि हामी फेरि काममा फर्क्यौँ र काममा फर्किसकेपछि अहिले हामीले पाथिभराकै चाहिँ पाथिभरा क्षेत्रकै चाहिँ हामी विकासमा चाहिँ काम गरिरहेछौँ। जस्तो अहिले सबैभन्दा ठुलो टटकारो विषय भनेको चाहिँ काफ्लेपाटीदेखि सुकेटार, सुकेटारदेखि काफ्लेपाटीसम्मको चाहिँ सडक हो। यो सडक चाहिँ अत्यन्तै चाहिँ पाथिभरा जानको लागि चाहिँ महत्त्वपूर्ण हो। यो चाहिँ पिच भयो भने धेरै राम्रो हुन्छ भने, तर यो हामी नेपाल सरकारबाट चाहिँ काम भइरहेको कारणले हामीले यो गर्न मिल्दैन। तर धेरै अधिकांश जनताहरूको चाहना के छ भने क्षेत्र विकासले बनायो भने नि त्यो भेटीपातीले बनायो भने त्यो भेटीपाती कहाँ गयो भन्नुहुन्छ, जम्मा गरेको मात्रै देखिन्छ, खर्च गरेको देखिँदैन भन्छ, तर त्यो ठाउँमा हामीले गर्न मिल्दैन।
ल आज भेटी, यो जुन भेटी छ नि, जुन अब भक्तजनहरूलाई चढाएको भेटीहरू यो मासिक रूपमा कति सङ्कलन हुन्छ, वार्षिक रूपमा कति भइरहेको छ?
ठिक छ, म आउँछु त्यसमा पनि, तर थोरै चाहिँ जस्तो हामीले त्यो बाटो बनाउन सकिँदैन, डुप्लिकेसन हुन्छ। जस्तो 41 करोडमा चाहिँ टेन्डर गरेर काम गरिरहेछ। अनि अर्को चाहिँ त्यही क्षेत्रमा हामीले सरसफाइ, खानेपानी र चाहिँ शौचालयको विषय मुख्य जोडतोडका साथ उठेको छ। र योभन्दा अगाडिको समितिहरूले चाहिँ मा जुन ठाउँमा शौचालय चाहिने त्यो ठाउँमा चाहिँ मैले बनाएको देखिनँ। अनि अब सामान्य विभिन्न सङ्घ संस्थाहरूले जब यो ब्याङ्कहरूले गरिदिने, त्यो आफ्नो CSR मार्फत चाहिँ बनाइदिने त्यो काम भइरहेको थियो। र यो आर्थिक वर्षमा चाहिँ हामीले मुख्य भन्दा यो अहिले चाहिँ हाम्रो यो आगोमा चाहिँ सबैभन्दा बढी शौचालयलाई नै हामीले फोकस गरेको छौँ। जस्तो हामीले काफ्लेपाटीदेखि मन्दिर क्षेत्रसम्म चाहिँ हाम्रो 4.5 किलोमिटर हो। त्यो 4.5 किलोमिटरलाई पनि 2 किलोमिटर तलै छोडेर हामीले माथि 2.5 किलोमिटरभित्र चाहिँ हामीले 4वटा टोइलेट बनाउँदैछौँ। भनेको 4वटा टोइलेट भनेको 4वटा घर हुन्छ, एउटा घरमा चाहिँ 4वटा प्यान हुन्छ, भनेको 4 चौको 16वटा प्यान राखेर हामीले त्यसरी बनाइसकेपछि यो चाहिँ सरसफाइ र शौचालयको विषय चाहिँ अलिक सहज हुन्छ।
अति राम्रो।
खानेपानीको विषयलाई पनि उत्तिकै महत्त्व दिएर काम गरिरहेछौँ हामीले। त्यो विषयमा चाहिँ हामीसँग 8 करोडको लिफ्टिङ छ। त्यो लिफ्टिङ सिँचाइ चाहिँ लिफ्टिङ खानेपानी चाहिँ अब प्रयोगमा अलिकति समस्या भइरहेछ विद्युतको कारणले, त्यसलाई पनि अधिकतम रूपमा हामीले चाहिँ सञ्चालनमा ल्याउने भनेर काममै छौँ। भने यो लिफ्टिङमा मात्रै हाम्रो चाहिँ सम्भव हुँदैन भनेर हामी माथि चाहिँ ट्रसहरू लगाएको छ बाटोमा। त्यो ट्रसमा भएको चाहिँ ट्रसमा हामीले चाहिँ मगरा पनि राखेर हामीले ट्याङ्कीमा पानी भरेर खानेपानी र शौचालय र चाहिँ पदमार्गलाई व्यवस्थित गर्न सक्यो भने अहिलेको लागि तीर्थयात्रीले सबैभन्दा ठुलो सेवा सुविधा त्यही हुन्छ। बस्नको लागि त छँदैछ, होटलहरू पार्टीहरू छन्, त्यही क्षेत्रमा हामीले काम गरिरहेछौँ। अनि पदमार्गमा चाहिँ साँझमा चाहिँ बेलुका चाहिँ अब बढी हिँड्नुहुन्छ तीर्थयात्रीहरू, त्यतिखेर हामीलाई सोलर बत्तीको चाहिँ अब माग गर्नुभएको छ। त्यो सोलर बत्तीको लागि पनि हामीले काम गर्ने भनेर यसपालि 40 लाख चाहिँ रकम विनियोजन गरेका छौँ, त्योबाट हामी काम हुन्छ। र चाहिँ मन्दिर क्षेत्रमा त्यो अलिकति पूजा व्यवस्थापनमा असहज भयो भन्ने कुरा थियो, त्यसलाई पनि हामीले सहज गरेका छौँ। र चाहिँ त्यहाँ बलि पूजा गर्ने पनि आउँछ, बलि पूजा नगर्ने पनि आउनुहुन्छ। त्यसो गर्दा बलि पूजा गर्नेहरूलाई बलि पूजा जसले गर्नुहुन्छ त्यो बलि पूजा नगर्नेहरूले नदेखुन् भनेर त्यो बलि पूजा गर्ने ठाउँलाई पनि हामीले सेक्रेट बनाएको छौँ, त्यसलाई घेराभेरा गरेर छुट्टै गरेको छौँ।
छुट्टै सेपरेट
यति गरेर पनि धेरै भक्तजनहरूलाई सहज भएको छ। अनि अर्कोतिर भेटीघाटी पनि तपाईँले भनिहाल्नु हुन्छ। यहाँ वार्षिक रूपमा चाहिँ मेरो अनुमानित चाहिँ मैले अघिल्लोचोटि चाहिँ यो 80-81 को वार्षिक भेटीपाती भनेको करिब चाहिँ 4 करोड 98 लाखसम्म छ। त्यो भनेको 5 करोडको वरिपरि छ, लगभग 4 करोड 5 करोडको चाहिँ हाराहारीमा छ भने अहिले पनि म अहिले यहाँ चाहिँ म साउनदेखि यहाँ कार्तिकसम्म आइपुग्दाखेरि अहिले मैले हेरेँ करिब चाहिँ 59 लाख भनेको 60 लाखको चाहिँ बराबरी चाहिँ यो प्रथम चौमासिकमा जम्मा भएको छ भने।
लगभग। यो भेटी जस्तो यो भेटी वार्षिक रूपमा लगभग 5 करोड आयो, जस्तो यो भेटी चाहिँ कहाँ जम्मा हुन्छ अथवा केन्द्रमा जान्छ या प्रदेशमा रहन्छ, कहाँ कसरी रहन्छ यो?
अनि सरकारमा चाहिँ कहीँ जाँदैन फेरि, नेपाल सरकारमा पनि जाँदैन, प्रदेश सरकारमा पनि जाँदैन, स्थानीय सरकारमा पनि जाँदैन।
कहाँ जान्छ यो भेटी?
छुट्टै पाथिभरा क्षेत्र विकास समितिको दान भेटी खाता छ, यो चाहिँ नेपाल ब्याङ्कमा छ, प्रभु ब्याङ्कमा छ, लक्ष्मी सनराइज ब्याङ्कमा छ, अनि सानिमा ब्याङ्कमा छ यो।
खाता छ। किन यति धेरै ब्याङ्कमा खाता खोल्नुभएको? एउटै ब्याङ्कमा खाता खोल्न अट्दैन?
अनि यस्तो रहेछ यो हाम्रो चाहिँ हामीलाई पनि अब भन्न त चाहिँ नेपाल सरकारको आदेश भनेको चाहिँ अब नेपाल ब्याङ्कबाटै गर्नु भन्ने हो, तर यहाँ चाहिँ नेपाल ब्याङ्क वाणिज्य ब्याङ्कतिर गर्नु भन्ने रहेछ।
हो, राष्ट्र ब्याङ्कबाट, नेपाल ब्याङ्कबाट।
तर यो चाहिँ के रहेछ भने भेटीपाती भन्ने चाहिँ यो सानोदेखि ठुलो पैसासम्म आउँदो रहेछ। अनि 5, 10 र 20, 50, 100को नोट बढी। अनि अब यो चाहिँ एउटै चाहिँ ब्याङ्कले मात्रै यो सबै लिन नमान्ने क्या, ठुल्ठुलो अब 1000, 500देखि 100सम्मको त नेपाल ब्याङ्कले लिन सजिलै सक्छ, तर सानो पैसा बढी भइसकेपछि त्यो नेपाल ब्याङ्कले मात्रै नसकेपछि अनि एउटा ब्याङ्कले दुईवटा ब्याङ्कले मात्रै नसकेपछि अनि सबै ब्याङ्कसँग हामीले अनुरोधै गरेर ल यो पैसा चाहिँ तपाईँहरूले यो हाम्रो भेटीपातीको पैसा चाहिँ त हजुरहरूले जम्मा गरिदिनु पऱ्यो भनेर यो चाहिँ अनुरोधै गरेर हामीले 4-5 वटा ब्याङ्कमा खोलेका छौँ।
है, मिलाएर सबैलाई मिलाएर राख्नु। ए, त्यो रहेछ कारण।
भने यो चौमासिकमा अहिले चाहिँ कार्तिकदेखि यहाँसम्म आइपुग्दा 80,000 जति चाहिँ तीर्थयात्रीहरू पनि यो दर्शन गरिसक्नु भएको छ।
राम्रो रहेछ आगमन होइन?
हजुर,
त्यो यो लगभग अहिलेसम्म पाथिभरा यो कोषमा होइन, पाथिभरा माता कोषमा कति जति हाम्रो चाहिँ अहिले ब्यालेन्स रहेको छ अहिलेसम्म?
म ठ्याक्कै यकिन नै त म भनिनँ, हाम्रो चाहिँ अगाडि हेर्दाखेरि चाहिँ 8 करोड जति थियो, 8 करोडभन्दा केही माथि भन्दा अहिले ठ्याक्कै सरदरमा भन्दा 10 करोड चाहिँ छ हामीसँग चाहिँ भेटीपाती।
10 करोड। जे होस् यो विकास गर्दै, यो पाथिभराको क्षेत्र विकास गरेर खर्च गरेर रहेको बाँकी ब्यालेन्स लगभग 10 करोड छ। ल, अति राम्रो। अब दर्शकवृन्द, हामी पाथिभरा क्षेत्र विकास समितिका निर्देशकज्यू पर्जिङ हाङबाङ लिम्बूसँग कुराकानी गऱ्यौँ र हामी पनि पाथिभराको पहिलोपटक दर्शन गर्दैछौँ। हाम्रो मिडियाको टिम, हाम्रो कोर टिम त्यहाँ जाँदैछ र हामी सकेसम्म यो पाथिभरा माताको अथवा मन्दिरको यो क्षेत्रको चाहिँ हामी एउटा डकुमेन्ट्री पनि तयार गर्नेवाला छौँ भन्दै अब तपाईँले जानकारी, महत्त्वपूर्ण हामीलाई जानकारी दिनुभयो। समय र संवादको लागि धन्यवाद। जाँदा जाँदै केही छुटेको कुरा छ?
हस्, धन्यवाद छ यहाँहरूलाई। अब यहाँ आएर चाहिँ मेरै कार्यकक्षमा आएर पनि यो चाहिँ संवाद गर्ने चाहिँ अवसर जुटाइदिनु भयो र माताको दर्शनको निम्ति पनि पहिलोचोटि आउँदै हुनुहुन्छ। हजुरलाई म माताको काखमा रहेर काम गरिरहेको कार्यकारी निर्देशक र हाम्रो समितिको तर्फबाट पनि हजुरहरूलाई चाहिँ माताले कल्याण गरोस् भन्न चाहन्छु। भने माताकै काखमा पुग्दै हुनुहुन्छ, माताले अवश्य कल्याण त गरि नै हाल्नुहुन्छ। अनि यही सन्दर्भमा पाथिभरा माता शक्तिपीठ सबै भक्तजनहरूको एउटा आस्थाको केन्द्र हो। त्यसो गर्दा यो क्षेत्रको प्रवर्धन, विकास र प्रचार प्रसारमा क्षेत्र विकास समिति अहोरात्र लागिरहेछ।
पछिल्लो चरण म अहिले पनि चाहिँ यसलाई चाहिँ बढीभन्दा बढी प्रचार गर्नुपर्छ र यसको ऐतिहासिकता, यसको चाहिँ के हो त, हिजोदेखि यहाँसम्म आइपुग्दा पाथिभरा के हो, मुकमलुङ के हो, शक्तिपीठ के हो, वास्तवमा चाहिँ किन यति धेरै मान्छे आउनुहुन्छ, यसको ऐतिहासिक चाहिँ अब सांस्कृतिक महत्त्व के छ भन्ने सन्दर्भमा पनि खोज्ने, त्यहाँदेखि यसलाई बढीभन्दा बढी प्रचार प्रसार गर्ने सन्दर्भमा म लागिरहेको छु। अहिले यसको प्रचार प्रसारमा म यहीँ स्थानीय जिल्लाबाट चाहिँ प्रकाशन हुने सञ्चार माध्यमहरू, पत्र पत्रिकाहरूसँग पनि सहकार्य गरेर हामीले पाथिभरा दर्शन भन्ने कार्यक्रम पनि प्रसारण गरिरहेका छौँ। त्योबाट पनि धेरैभन्दा धेरै चाहिँ भक्तजनहरूले चाहिँ सुनेर पाथिभराको दर्शन गरिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। भने नेपालमा मात्रै होइन, करिब यो 60वटा भन्दा बढी देशका मुद्राहरू हामीसँग छन्। त्यसो गर्दा चाहिँ देश विदेशका चाहिँ पत्रकारहरूलाई पनि चाहिँ यो पाथिभरामा उपस्थित गराएर यसको प्रचार प्रसार गर्ने कार्यमा लागेको छु भने तपाईँहरूसँगै पनि म के अनुरोध गर्न चाहन्छु भने यही क्षेत्रको ऐतिहासिक मुन्दुमी स्थलको थप अध्ययन गरेर प्रचार प्रसारमा सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ पूर्ण अपेक्षासहित यहाँहरूलाई तपाईँ हामी सबैलाई माता पाथिभराले कल्याण गरोस्।
एकदम।
हस्, जय पाथिभरा माता।
हस् त, धन्यवाद। दर्शकवृन्द, अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो र तपाईँहरू पनि पाथिभरा माता अथवा पाथिभरा मन्दिर परिसरमा आउन चाहनुहुन्छ, मातालाई दर्शन गर्न आउन चाहनुहुन्छ भने तपाईँलाई पनि उहाँले स्वागत गरिसक्नु भएको छ। त हामी पनि तपाईँलाई अनुरोध गर्छौँ, आउनुहोस्, दर्शन गर्नुहोस् र आफ्नो मन्नत पुरा गर्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।